म्यादी प्रहरीको लागि अथवा निर्वाचन प्रहरीको लागि अनलाइन अथवा अफलाइन फारम कसरी भर्ने र फारम भर्नेका लागि त्यहाँनिर हामीलाई के के कुरा चाहिन्छ र कस्तो टाइपको व्यक्तिले यो फारम चाहिँ भर्न सक्छ, आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई यसकै बारेमा जानकारी सेयर गर्न गइरहेको छु, जुन मलाई लाग्छ सबैलाई काम लाग्छ। सो तपाई पनि म्यादी प्रहरीमा जोइन गर्न सोचिराख्नु भएको छ भने भिडियो धेरै नै महत्त्वपूर्ण छ, अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला र भिडियोलाई आफ्नो साथीभाइहरूलाई पनि सेयर गर्नुहोला। यो भिडियो चाहिँ मलाई लाग्छ सबैलाई काम लाग्छ। सो ढिला नगरिकन भिडियोलाई स्टार्ट गरौँ। त्योभन्दा अगाडि गाइस भिडियोलाई लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनुहोला। आउनुहोस् भिडियोलाई स्टार्ट गरौँ। अब म्यादी प्रहरीको लागि तपाईलाई फारम भर्नु छ भने यसको लागि चाहिँ तपाईले अनलाइन चाहिँ भर्न सक्नुहुन्न है। यसको लागि चाहिँ तपाईलाई फिजिकल कपी चाहिन्छ है, जो हार्ड कपी चाहिन्छ, जसमा चाहिँ तपाईले हातले भरेर त्यो फारमलाई चाहिँ सम्बन्धित ठाउँमा बुझाउनु पर्छ। सो त्यो फारममा चाहिँ के के कुरा लेख्नुपर्छ, कहाँनिर गएर चाहिँ हामीलाई बुझाउनु पर्छ र के के कुरा चाहिँ चाहिन्छ, अब चाहिँ म तपाईलाई विस्तारमा सेयर गर्छु। एउटा फारम चाहिँ तपाईलाई भरेरै देखाउँछु। अब आउनुहोस् भिडियोको मेन कुरातिर जाउँ।
ओके, फर्म कसरी भर्ने होइन, त्योभन्दा अगाडि म तपाईलाई भनिदिन्छु है के कतिजनाको भ्याकेन्सी छ र कहिलेदेखि कहिलेसम्म भर्न सक्नुहुन्छ है। सो यहाँनिर तपाईहरुले हेर्न सक्नुहुन्छ देशभरिबाट लगभग 1,23,980 जनाको चाहिँ माग भएको छ र यसको चाहिँ फारम भर्ने मिति चाहिँ 2082 साल पुस 26 गतेदेखि लिएर माघ 1 गतेसम्म। अनि फारम बुझाउने मिति समय पनि हेर्न सक्नुहुन्छ, बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म है। सार्वजनिक बिदाको दिन पनि फारम लिन्छ क्या। सो तपाईँ भरेर हुन्छ नि, अब यो 26 गतेदेखि लिएर माघ 1 गतेभित्र यो 10 बजेदेखि लिएर 5 बजेभित्र कुनै पनि दिन जान सक्नुहुन्छ है। सो त्यहाँबाट तपाईँले जस फारमहरू बुझाउन सक्नुहुन्छ है। अब आउनुहोस् म तपाईँलाई सरल भाषामा बुझाउँछु यो फर्म कसरी भर्ने। मैले चाहिँ यहाँनिर एउटा फर्म खोलेर राखेको छु है, जस्तै कि तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो टाइपको फर्म हुन्छ। र यो फर्मको पनि म तपाईँलाई जो लिङ्क चाहिँ तल दिइहाल्छु। यो फर्म कस्तो छ भने हरेक जिल्लाको फर्ममा चाहिँ यहाँनिर चाहिँ जिल्ला लेखिएको हुन्छ क्या, यहाँनिर जस्तै कि यहाँनिर हुन्छ तपाईँको जिल्ला। अब तपाईँलाई यो फर्म चाहिएको छ भने तपाईँले आफ्नो जिल्लाको प्रहरी कार्यालयबाट लिन सक्नुहुन्छ, जस्तै कि यहाँ हेर्न सक्नुहुन्छ फारम पाइने र बुझाउने स्थान, आफूले पाएक पर्ने जिल्ला प्रहरी कार्यालय हुन्छ नि, जिल्ला प्रहरी कार्यालयबाट तपाईँले यो फारम लिन सक्नुहुन्छ। यो जुन फारम छ नि अर्को जिल्लाको छ, यसलाई मैले छोपिदिएको छु यहाँनिर जिल्लाको नाम पनि लेखेको हुन्छ क्या। सो बरु सबभन्दा राम्रो यो अफलाइन तपाईँले आफ्नो प्रहरी कार्यालयबाट यसको चाहिँ तपाईँले कपी लिन सक्नुहुन्छ है। सो फारम भर्दाखेरि सर्वप्रथम त यहाँनिर तपाईँसँग माग्छ तपाईँको पासपोर्ट साइजको फोटो के। सो तपाईँले आफ्नो पासपोर्ट साइजको फोटो जुन हुन्छ नि तपाईँको, त्यसलाई चाहिँ अपलोड गरिदिनु होला। यो चाहिँ म अफलाइन गर्दैछु है, जो अफलाइन भर्नुपर्छ, हातले भर्नुपर्छ। म तपाईँलाई बुझाउनको लागि मात्र यो कम्प्युटरमा मैले देखाइरहेको छु, तर तपाईँलाई यो सबै कुरा हातले भर्नुपर्छ है। सर्वप्रथम त यहाँनिर तपाईँले आफ्नो एउटा फोटो टाँस्नुहोस्, त्यसपछि यहाँनिर तपाईँले आफ्नो नाम दिनुहोस्, तपाईँको पुरा नाम के हो, त्यसपछि नागरिकता प्रमाणपत्र नम्बर, तपाईँको नागरिकताको प्रमाणपत्र नम्बर के हो तपाईँले यहाँनिर त्यो दिनुहोस्। त्यसपछि यहाँनिर तपाईँलाई दिनुपर्छ तपाईँको जारी मिति, नागरिकता कुन मितिमा जारी भएको थियो त्यो मिति दिनुहोस् र नागरिकता कुन जिल्लाबाट जारी भएको थियो त्यो जिल्ला दिनुहोस्। त्यसपछि जन्म मिति दिनुहोस्, त्यसपछि तपाईँको पेसा के हो, तपाईँ स्टुडेन्ट हुनुहुन्छ, बेरोजगार हुनुहुन्छ, के हुनुहुन्छ त्यो लेखिदिनुहोस्। मैले यहाँनिर बेरोजगार लेखिदिएँ है। जति इन्फर्मेसनहरू छ नि जस्ट मैले तपाईँलाई बुझाउनका लागि आफ्नो मनले लेखेको, कुनै इन्फर्मेसन रियल छैन है, तर आफ्नो हिसाबले तपाईँ लेख्नुहोला। त्यसपछि तपाईँसँग माग्छ इमेल ठेगाना, तपाईँले आफ्नो इमेल आइडी दिनुहोला है। जुन जिमेल आइडी हुन्छ नि मोबाइल फोनमा हामीले प्ले स्टोरमा हालेको हुन्छौँ, त्यो जिमेल आइडी तपाईँले यहाँनिर दिनुहोला। त्यसपछि तपाईँको मोबाइल नम्बर, अगेन यहाँनिर तपाईँसँग तपाईँको सम्पर्क नम्बर माग्छ, यहाँनिर तपाईँले आफ्नो मोबाइल नम्बर फेरिबाट पनि दिनुहोला। त्यसपछि तपाईँको बाजेको नेम है, तपाईँको हजुरबुवाको नाम, त्यसपछि तपाईँको बुवाको नाम, त्यसपछि तपाईँको आमाको नाम पनि यहाँनिर सोधेको हुन्छ है। सो तपाईँले आफ्नो आमाको पनि नाम दिनुहोला। त्यसपछि यहाँनिर तपाईँसँग तपाईँको स्थायी ठेगाना सोधेको हुन्छ है। स्थायी ठेगानामा तपाईँको स्थायी ठेगाना के हो तपाईँले जिल्ला दिनुहोला। त्यसपछि स्थानीय तह, जस्तै कि तपाईँको मोरङमा कहाँनिर बस्नुहुन्छ, मेरो चाहिँ विराटनगर उपमहानगरपालिका, तपाईँको अर्को कुनै ठाउँ छ भने त्यो स्थायी तहको नाम दिनुहोला। त्यसपछि यहाँनिर त्यसको वडा नम्बर है, वडा दिनुहोला। त्यसपछि गाउँ र ब्लक, जस्तै कि विराटनगरमा तपाईँ कुन ठाउँमा बस्नुहुन्छ, कुनै सानो गाउँ भयो अथवा कुनै चौकमा बस्नुहुन्छ भने यहाँनिर गाउँ अथवा चौकको नाम लेखिदिनुहोस्। त्यसपछि यहाँनिर तपाईँसँग सोध्छ तपाईँको शैक्षिक योग्यता।
तपाईको शैक्षिक योग्यता के हो, तपाई एससी पास हुनुहुन्छ के हुनुहुन्छ, प्लस 2 पास, त्यो यहाँनिर लेखिदिनुहोस्। मैले जस्ट एससी पास लेखिदिएँ है, मैले भरे जस्तो पनि तपाईले लेख्दा हुन्छ है, कुनै प्रब्लम हुँदैन। त्यसपछि यहाँनिर तपाईलाई ल्याप्चो लगाउनु पर्छ है, दायाँ बायाँको तपाईले ल्याप्चो लगाउनुहोस्। ल्याप्चो हान्ने स्ट्याम्प छ भने ठिक छ, नभए इङ्कको मसी हुन्छ नि त्यो हातमा दलेर त्यसरी पनि ब्ल्याक कलरको इङ्कको मसीले पनि यो गर्दा हुन्छ क्या। सो यो गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईलाई सही गर्न भन्छ है, तपाईले आफ्नो सही यहाँनिर गर्नु होला है। मैले एउटा ऱ्यान्डम सही गरेको छु हैन। सो यहाँनिर तपाईले आफ्नो निवेदकको सही गर्नुहोला र यहाँनिर तपाईले कुन दिन यो फर्म बुझाउनुहुन्छ त्यो दिन यहाँनिर एड गर्नुहोला है। जस्तै कि मैले आजको दिन एड गरेको छु। अब तपाईले यहाँनिर के के लानुपर्छ है, पासपोर्ट साइजको हालै खिचेको 2 प्रति फोटो, तपाईले 2 प्रति होइन 3 प्रति फोटो लानुपर्छ है, तपाईलाई 3वटा राख्नुहोला। कहाँ कहाँनिर युज हुन्छ म तपाईलाई भन्छु है। र यहाँनिर नागरिकता प्रमाणपत्र प्रतिलिपि, नागरिकताको फोटोकपी, शैक्षिक योग्यता प्रमाणपत्रको प्रतिलिपि, तपाईँ कति पढेको हुनुहुन्छ होइन, जति पढेको हुनुहुन्छ त्यति पढेको चाहिँ तपाईले प्रतिलिपि लिएर आउनुहोला। सामान्य लेखपढ जान्ने मान्छेले पनि यो भर्न सक्छ क्या। सो त्यो छैन कि तपाईले यति नै पढेको हुनुहुन्छ, 6 क्लास 7 क्लास 8 क्लास कति पढ्नु भएको छ होइन, त्यसको पनि एउटा त्यो लिएर जानु होला है, जस प्रमाणपत्रको प्रतिलिपि। अन्य शैक्षिक योग्यता छ भने तपाईले अन्य कुनै प्रमाणपत्रहरू पाउनुभएको छ भने त्यो पनि यसमा इन्क्लुड गरिदिनु भयो भने झन् राम्रो। अथवा तपाईँ कुनै भूपू सुरक्षाकर्मीमा तपाईँले पहिला पनि काम गर्नुभएको छ भने प्रहरीमा त्यसको पनि प्रमाणपत्र दिइहाल्नुभयो भने झन् राम्रो, चाँडै तपाईँको नाम सेलेक्ट हुन्छ है। र विगत निर्वाचनमा तपाईँले यो म्यादी प्रहरी भएर फेरि पनि काम गर्नुभएको छ भने त्यसको पनि प्रमाणपत्र दिनुभयो भने त्यो पनि झन् राम्रो। त्यसपछि तल गर्नुभयो भने यहाँनिर तपाईँले फेरिबाट एउटा फोटो राख्न भन्छ है। सो यसमा चाहिँ तपाईँले आफ्नो फोटो राख्नु होला। जम्मा कतिवटा फोटो भयो, दुईवटा फोटो, एउटा फोटो माथि राख्यो हामीले, एउटा फोटो चाहिँ हामीलाई यहाँनिर राख्नुपर्छ है। सो यहाँनिर हालै खिचेको फोटो राख्नु होला। त्यसपछि विज्ञापन मिति, यो विज्ञापन कुन मितिमा आएको थियो, 2082 9 महिना 24 गते, 24 गते आएको थियो। सो यहाँनिर तपाईँले विज्ञापन मिति लेख्नु होला। त्यसपछि आफ्नो नाम थर, तपाईँले आफ्नो नाम थर लेख्नु होला, तपाईँले आफ्नो उमेर लेख्नु होला। त्यसपछि तपाईँले आफ्नो यहाँनिर सिग्नेचर गर्नु होला। सिग्नेचर गरेर तल गर्नुहोस्। यसमा चाहिँ तपाईँले केही पनि गर्नु पर्दैन है, यसमा चाहिँ केही पनि नगर्नु होला, सिधै तल गर्नु होला। अब सिधै तल गर्नुभयो भने यहाँनिर पनि तपाईँलाई एउटा फोटो राख्न भन्छ र यहाँनिर तपाईँलाई जस तपाईँको विज्ञापन मिति लेख्नु होला, तपाईँको नाम अनि उमेर जुन हामीले माथि लेखे, त्यसपछि सिग्नेचर। सो यति गरेर साथीहरू तपाईँलाई सबमिट गर्नु पर्यो। यति गरेर तपाईँले सबमिट गरिदिनु भयो भने यो जुन छ नि यो तलको यहाँबाट च्यातेर एउटा चाहिँ जहाँनिर तपाईँले बुझाउनुहुन्छ होइन, तिनीहरूले तपाईँलाई एउटा यो दिन्छ तलको, अरू चाहिँ उनीहरूले राख्छ कि। सो यसमा चाहिँ हामीलाई 3वटा फोटो चाहिन्छ। सो यो सबै मजाले भर्नुहोस्। त्यसपछि कहाँनिर जानुपर्छ, जस्तै कि मैले यहाँनिर भनेको छु नि, जस्तै कि यहाँ विराटनगर अथवा कोशीमा हुनुहुन्छ भने जो तालिम केन्द्र विराटनगर, अथवा तपाईँ जुन ठाउँमा बस्नुहुन्छ नि त्यो ठाउँको जिल्ला प्रहरी कार्यालयमा गएर पनि बुझाउन सक्नुहुन्छ, नभए त्यहाँबाट पनि तपाईँले इन्फर्मेसन लिन सक्नुहुन्छ के। सो यति छ के, तपाईँले इजिली गर्न सक्नुहुन्छ। तपाईँ फर्म लिएर आउनुहोस्, त्यसलाई मजाले भर्नुहोस्। यसको पनि लिङ्क म चाहिँ तल राखिदिन्छु, यो भरेको फर्म जुन छ नि यो पनि म तल राखिदिन्छु ताकि यो फर्मलाई हेरेर पनि तपाईँले सजिलैसँग भर्न सक्नुहुन्छ।
सो हेर्न सक्नुहुन्छ साथीहरू कति इजी छ। मलाई लाग्छ तपाईँले सबै कुरा बुझिसक्नु भएको होला। अब अनलाइनबाट तपाईँले राष्ट्रिय परिचय पत्रको लागि आवेदन दिन चाहनुहुन्छ भने यताको यो भिडियोलाई चेकआउट गर्नुहोला र अनलाइनबाट तपाईँलाई ड्राइभिङ लाइसेन्स बनाउनु छ भने यताको यो भिडियोलाई चेकआउट गर्नुहोला र तल सरकारी सेवा सुविधा सम्बन्धी अर्को भिडियो पनि देखाइरहेको छु, यो भिडियोलाई पनि चेकआउट गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा लाइक, कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।